नमस्ते साथीहरू, आज चाहिँ म तपाईलाई देखाउन जाँदैछु हाम्रो एकदमै पुरानो, अब त्यहाँ त अब घर पनि छैन, पुरानो घर भएको ठाउँ, घरको अवशेषहरू मात्र बाँकी छ। यो रहेको छ हाम्रो पुरानो, हाम्रो बुवाहरू जन्मिएर हुर्किएर ठुलो भएको ठाउँ है। अनि हाम्रो बुवाहरू थुप्रो वर्ष यहाँ बस्नुभयो। अहिले त अब यहाँ त अब यस्ता अवशेषहरू मात्रै छ, गारोको ढुङ्गाहरू मात्र छ होइन। अब यता यता पनि गारोहरू छ। यो हाम्रो चाहिँ हाम्रो बुवाहरू ठुलबुवाहरू बसेको ठाउँ, हाम्रो बाजे बजैले दुःख गरेको ठाउँ, यो सबै यो तल यो डाँडाहरू थियो। यहाँ अहिले यहाँ बाटो छ, यहाँ मुनि पनि भिरालो खरबारीहरू छ। तर त्यहाँ पहिला पहिला बारीहरू थियो अरे, पानी पुग्थ्यो अरे प्रशस्त खेती गर्नका लागि। अहिले त अब बाटो बन्यो, बाटोभन्दा तल पनि अलिकति जमिनहरू छ। यो चाहिँ हाम्रो हजुरबुवा हजुरआमा, हाम्रो ठुलबुवाहरू बसेको ठाउँ, खेलेको ठाउँ, हाम्रो बुवाहरू जन्मिएको ठाउँ अरे होइन। अब हाम्रो फ्यामिली चाहिँ सबभन्दा गाउँको सबभन्दा माथि बस्ने। त्यति बेला त अब माटोको घर, हुन त गाउँमा अझै पनि अधिकांश माटोको घर छन्, तर पनि त्यति बेला चाहिँ अब छानो लाउने चलन थिएन अरे। त्यति बेला खरले छाएर बसेको ठाउँ चाहिँ यो हो। अब यो घर छोडेको पनि 35 वर्षभन्दा माथि भइसक्यो होला हाम्रो बुवाहरूले। त्यही भएर अहिले अब यहाँ त घरको अवशेषहरू मात्र छ। अब यतापट्टि घरको अवशेषहरू मात्रै बाँकी छ। अरू कुराहरू कथाहरू कुनै दिन तपाईँलाई म भिडियो बनाएर देखाउँला। आजको लागि यति नै, नमस्कार।